यो चाहिँ गजबको मेसिन हुँदो रहेछ। यसलाई चाहिँ कम्पाउन्ड मिल भन्दो रहेछ र मिनी मिल भनेर पनि चिनिन्छ। यो हाम्रो घरको सिङ्गल फेसले पनि चल्ने मजाले है। र यसमा चाहिँ धान, मकै, गहुँ जस्ता चिजहरू सजिलैसँग पिस्न सकिने यो मेसिन। मैले चाहिँ एउटा घरमा लिएर यसलाई प्रयोग गरिरहेको छु। साह्रै उपयोगी हुँदो रहेछ। हामी किसानहरूले चाहिँ यो मेसिन चाहिँ घरमा एउटा राख्ने हो भने किसानहरूलाई बहुत फाइदा हुन्छ। सिङ्गल फेस चाहिँ ले नै चल्ने मेसिन भएको कारणले सबैको घरमा सहजै रूपमा चल्छ यो मेसिन। समस्या केही पनि हुँदैन लाइनिङ सम्बन्धी। हाम्रै सामान्य मिटरबाट नै चल्ने यो मेसिन हो। र मैले यहाँनिर आज चाहिँ लगभग 1.5-2 क्विन्टल धान पनि कुटाएको छु है। धान पनि राम्रो, चामल पनि राम्रो निकाल्ने र भुस पनि तपाईँको ठिकै अनुसारको लगभग वस्तु भावलाई खुवाउनु मिल्ने खालको भुसहरू अहिले चाहिँ फाल्दो रहेछ। त्यसले गर्दा पनि अब डिगाहरू हाम्रो वस्तुहरू हुन्छ तिनीहरूलाई चाहिँ मजाले खुवाउन सकिने खालको चाहिँ यसबाट पिस्ने कुट्ने काम हुन्छ। त्यसैले गर्दाखेरि सबै किसानहरूलाई यो चाहिँ एकदम उपयोगी छ। यो खासै महँगो पनि पर्दैन, सबैको घरमा सहज रूपमा राख्न सकिने मेसिन भएको कारणले हामी नेपाली किसानहरूलाई चाहिँ धेरै उपयोगी खालको चाहिँ यो मेसिन रहेछ। योबाट चाहिँ मलाई बहुत सन्तुष्टि भइरहेको छ। मैले प्रायः चाहिँ जे चिज पनि मसलाहरूदेखि लिएर सबै कुराहरू यसबाट पिस्ने गर्दछु है। यो राम्रो छ। म चाहिँ किसानहरूलाई के सल्लाह दिन चाहन्छु भने यो मेसिन चाहिँ सबैको घरमा लिएर प्रयोग गर्नुभयो भने धेरै सहज हुन्छ र यो उपयोगी पनि हुनेछ।